आज हाम्रो साथमा हुनुहुन्छ अनमोल केसी, नेपाली सेलिब्रेटी।
सेलरोटी।
सेलरोटी होइन हौ, सेलिब्रेटी, नेपालको सुपरस्टार अनमोल केसी।
बाटोमा हिँड्ने जति सबै सुपरस्टार हुन्छ।
गजब बेइज्जती है।
म त अहिलेको दिनमा पनि भन्छु, म मेगा स्टार होइन।
मेगा स्टार अनमोल केसी नभएर तपाईँ को हो?
म एउटा एक्टर मात्रै हो।
एक्टर? उसो भए एउटा एक्टिङ गरेर देखाउ त।
त्यसो भए एक किस दिउँ त, चोपिलो।
मुख सुँग्न पो खोज्छ।
हजुर।
तपाईँ को?
म माइकल ज्याक्सन।
नचाहिएको कुरा गर्ने। नागरिकता चाहियो?
छैन हजुर।
कसको छोरो?
म चाहिँ भुवन केसीको छोरा।
कसको नाति? कसको पनाति? तपाईँ आफ्नो स्पष्टीकरण दिनुहोस्। तपाईँको तीन पुस्ते विवरण चाहियो। तपाईँ जान खानुहुन्छ कि हुँदैन?
हजुर, म पहिला स्कुल लाइफमा।
उजुरी हालिदिन्छु फेरि। अलि पर बस्नुहोस्, कोरोना लाग्ला। जिब्रो हेर्नुहोस्, ठट्टा नगरौँ। कतिवटा छ? एउटा कि दुईटा? गन्नुहोस्।
75।
गन्न आउँदैन कि क्या?
14।
होइन, म्याथ कमजोर भयो। कति आयो नम्बर? 5।
Why you bully me?
मैले एकदम नसोचेको एकदमै दामी फिल्म हेरेर आएँ अहिले।
नसोचेको एकदमै दामी फिल्म हेरेर आउनु भयो अरे, कुन फिल्म हो नि?
फर्की फर्की।
हो र? उसो भए म पनि अब एकछिनमा हेर्न जान्छु।
जेठ 10 गते हेर्न पाउनुहुन्छ।
जेठ 10 गते मात्रै अरे, अझै एक महिना रहेछ यार। अनि हिरो चाहिँ को छ नि?
अनमोल केसी।
के हो अनमोल दाइ, हिरो त तिमी छौ अरे नि हो? ए, अनि फर्की फर्की मुभीमा के के गर्नुहुन्छ नि?
म गिटार बजाउँछु, ड्रम बजाउँछु, म किबोर्ड बजाउँछु, अनि कहिलेकाहीँ साथीहरूसँग ज्यामा पनि
रुको जरा।
गिटार बजाउँछु, ड्रम बजाउँछु त केही नभएको। टेलरमा त चुम्मा गर्दै हुनुहुन्छ त नि। अनि के हो चिक्ने दाइ, मलाई ढाँटिदिनु?
फादर खुट्टा हान्छु चाहिँ फेरि।
होइन दाइ, कट्टा चाहिँ कसरी हान्नुहुन्छ? होइन, फर्की फर्की चाहिँ कसरी कट्टा हानिन्छ?
फिल्म हेर्नु भएपछि तपाईँले थाहा पाउनुहुन्छ।
होइन दाइ, नफर्की यसरी चाहिँ होला। दाइ, क्याप्टेन फिल्ममा त वेटरको काम गर्दा टाउकोमा चाउमिन खाना दिनुहुन्छ।
चाउमिन टाउकोमा खानाइदिन्छ।
खत्तम गया।
क्याप्टेन फिल्ममा त तपाईँले टाउकोमा चाउमिन मात्रै खनाउनुहुन्छ र लात मात्रै हान्छ। योमा त तपाईँको खुट्टै भाँच्नु पर्ने छ, किन केटीले डाइरेक्ट हात हाल्नु खोज्नु भएको?
म लाइफमा अहिलेसम्म यति धेरै नर्भस भएको छैन। नपत्ताइ मेरो हात हेर त।
रुको जरा।
Can you feel it? You're so beautiful.
अबे साले।
बरु डाइरेक्ट पक्रिदिनु, त्यो स्तरको पनि मुभी हुन्छ।
यो एउटा एकदमै नयाँ किसिमको थियो।
के हो दाइ, समात्नु खोज्दै नयाँ किसिमको हुन्छ? त्यस्तो समात्नु खोजेको भन्दा यस्तो खालको बनाएको भए भइहाल्थ्यो नि।
अनमोल केसीको अहिलेसम्मको बेस्ट फिल्म।
Oh my God.
अहिलेसम्मको सबैभन्दा ह्यान्डसम देखाउने यसमै हो।
हो र?
नेपालमा अहिलेसम्मको रेकर्ड राखेको हो नि त टेलरले।
नेपालमा रेकर्ड राखेको रे? कति? एक दिनमा 40 मिलियन भ्युज आएर?
छोटो समयमा 25 लाख भ्युज आएको।
छ्या, 25 लाख रहेछ। अनि अनमोल दाइ, तपाईँ चाहिँ के गर्नुभएको थियो 25 लाख भ्युज आउँदा?
रिसा थिएँ कि।
25 लाख भ्युज आउँदा त खुसी हुनुपर्ने मान्छे किन रिसाउनु भएको नि?
फिल्म हेर्नु भएपछि तपाईँले थाहा पाउनुहुन्छ।
फिल्म हेरिराख्नु पर्दैन नि, तपाईँले किसको मात्रै रोल पाउनु भएर अरू अरू पाउनु भएको त रमाउनुहुन्थ्यो होला होइन?
हजुर, एकदमै हो नि।
समथिङ समथिङ शङ्का त लागिरहेको थियो। अनि अरू अरू भन्नुहोस् न।
सबैजनाको लागि नेपाली फिल्मको लागि सायद यो नयाँ चिज हुनेछ।
हो र? किन नि?
धेरै गल्तीहरू पनि गरेको छु।
गल्ती भन्नाले के एउटा मान्छेको निधारमा छाप हान्नुभएको? अनि दिदी, यो फिल्ममा अनमोल केसीको सट्टा कसले खेलाएको भए हुन्थ्यो?
हाम्रो अब रवि लामिछाने दाइ।
किन चुम्मा गर्दा रमाइलो भएन र?
तपाईँलाई के लाग्छ भन्नुहोस् न बरु।
त्यस्तै त्यस्तै होला। अनि रवि दाईलाई पाउनु भएको भए के गर्नुहुन्थ्यो?
तेरो गर्नुहोस् दिन्छु।
होइन, साँच्ची नै हो?
Of course.
तपाईँ र रवि सुत्ने कुरा सुनेर होला यता अनमोल दाई रुँदै हुनुहुन्छ, हेर्नु त।
A few moments later.
अरे यार, हाम्रो सुपरस्टार अनमोल केसीलाई के भयो, एक्कासी भमिट पो गर्न थाल्नुभयो।
Disgusting! Ladies र जेन्ट्सको वासरुममा चिन्दैन।
अरे यार दिदी, तपाईँलाई अहिलेसम्म पनि थाहा छैन अनमोल केसी छक्का हो नि।
Idiot!
नपत्ता हेर्नुहोस् त, अनमोल केसी दाईको साथी चाहिँ बोका अनि अनमोल केसी।
बोका हो बोका, म के हो त्यो तँलाई राम्ररी थाहा छ।
मलाई कसरी थाहा हुन्छ त के हो?
या त्यति पनि थाहा छैन, छक्का हो क्या उहाँ।
यो भिडियो मनोरञ्जनको लागि मात्र हो, कसैको मनमा ठेस पुग्न गएमा माफी माग्न चाहन्छु।